म्यामोग्राफी मेसिन खरिद अनियमितता, अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रा सहित 15 जनामाथि भ्रष्टाचारको मुद्दा। प्रचण्डमाथि अनुसन्धान थालिएपछि माओवादीले भन्यो, चुनावमा जान्छु भन्नेलाई नै तर्साउने। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का भागिसके, अरू पनि भाग्न खोज्दैछन् भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। रक्षा र परराष्ट्र प्रधानमन्त्रीसँगै राखेर मन्त्री परिषद विस्तारको तयारी। हर्क साम्पाङले दर्ता गरे नयाँ पार्टी, आयोगमा पुगेर गरे शनाखत। बालेन शाह, सुमना श्रेष्ठ र सुदन गुरुङ रहेको एउटै पार्टी बनाउन सहयोग गरिरहेको छु भन्दै निश्चल बस्नेतले भने। विपिन जोशीको शव नेपाल पठाइयो, इजरायलमा अन्तिम विदाई। बक्यौता नतिर्ने उद्योगको लाइन आजै काटिन्छ भन्दै विद्युत प्राधिकरणको दावी। माओवादी युद्धकालमा आँखा गुमाएका व्यक्तिबाट जेनजी आन्दोलनमा असहीको हत्या। अन्तरिम सरकार खारेजी गरी सर्वपक्षीय सरकार गठन गर्न नेकपाको माग। शान्ति सुरक्षाको प्रत्याभूत गराउन सुरक्षा फौजको संयुक्त पेट्रोलिङ सुरु गर्छौं भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालले भने। विप्लवको आशंका, के अमेरिकी नेपाली तिब्बतियन सेना बन्न लागेको हो? टिओबी समूहका लिडर तेन्जिङको नागरिकताको विवरण भेटिएन। देउबा निवासमा भेटिएको शंखभित्र के छ, कसरी पुगेको थियो चितवनका विजय लामासँग, यसबारेमा महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीको माग, लुटेका हतियार र भागेका कैदी प्रयोग गर्दैनौँ भनेर दलहरूले सो घोषणा गर्नुपर्छ। नेपाल सम्बतलाई नेपाली नोटमा समावेश गराइने। सुशीला कार्की नेतृत्वको सरकार खारेज गरेर सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ भन्दै विप्लवको दावी। देश विकासको बाटोमा अघि बढ्दै थियो, जेनजी आन्दोलनपछि पनि त्यो भत्ताभङ्ग भएको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले हत्यारा र लुटेराहरू नदेखेर बिचरा महाराजीलाई ठूलो गल्ती गर्ने मान्छे देखेछ भन्दै प्रचण्डको आपत्ति। मतदाता नामावलीमा नाम दर्ता गरेर मताधिकार सुनिश्चित गर्न प्रधानमन्त्रीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय विस्तारप्रति तोसीमा सन्तुष्ट। विस्तारित बैठकमा मागिन् भोटिङ राइट। गायिकाको आत्मदाह प्रयासपछि बाबुल गिरी सोधपुछका लागि प्रहरी नियन्त्रणमा। जनताको सहयोगमा ध्वस्त संरचना बनाउने सरकारी प्रयास असफल। 3 हप्तामा उठ्यो 6 करोड। मोहन वैद्यले नेतृत्व छोडे। सीपी गजुरेललाई महासचिवको जिम्मा। 500 र 1000 का नोट खारेज गर्न विप्लव नेतृत्वको नेकपाको माग। सरकारले थाल्यो रुग्ण बनेका 50वटा सडक र पुलका ठेक्का तोड्ने प्रक्रिया। जेनजी आन्दोलनका घाइते वैशाखी टेकेर प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगे। जेनजीको माग प्रधानमन्त्रीको राजीनामा थिएन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। संसद पुनर्स्थापनाको पक्षमा उभिने नेकपा एमालेका नेता योगेश भट्टराईको शर्त, पूर्व प्रधानमन्त्रीहरू पुनः प्रधानमन्त्री बन्न पाउँदैनन्। चुनावभन्दा आन्दोलनबाट संविधान फालेर राष्ट्र संस्था कायम गरौँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता धवल शमशेर जबराले भने। राजा जस्तो तानाशाही बन्न खोजेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध अमेरिकामा विशाल प्रदर्शन। युवा संघलाई एमालेको निर्देशन, आगजनी र तोडफोडमा संलग्नको प्रमाण जुटाउनु, टोल सुरक्षा समूह गठन गर्नु। सप्तरीमा गोली हानेर पुजारीको हत्या। नर्सका माग समाधान गर्न सरकारले बनाए समिति। पहिलो बैठक आजै। भक्तपुरमा सार्वजनिक स्थलमा देशी भैलो खेल्न नपाइने। काठमाडौँ र ललितपुरमा के छ व्यवस्था, यसबारेमा महत्त्वपूर्ण जानकारी। तोलामा 4800 रुपैयाँले घटी सुनको मूल्य। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, आजकै समाचारमा हेर्नुहोस्। तिहारमा विद्युतको कमी हुँदैन, जति मन लाग्छ बत्ती बाल्नुहोस् भन्दै विद्युत प्राधिकरणले भन्यो। कैलालीमा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। पूर्व सचिव डाक्टर सङ्गीता मिश्रा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव डाक्टर सङ्गीता कौशल मिश्रा विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। केही साता अघि जेनजीको सरकारमा स्वास्थ्य मन्त्री बन्ने चर्चामा रहेकी मिश्रा सहित 15 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दाको फाइल पेश गरेको हो। उनीहरूमाथि 3D mammography machine खरिदमा भ्रष्टाचार गरेको आरोप छ। स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर सङ्गीता कौशल मिश्रा, निर्देशक डाक्टर श्रवण कुमार थापा, वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर सुरेन्द्र प्रसाद चौरसिया, निर्देशक डाक्टर विवेक कुमार लाल, प्रमुख लेखा नियन्त्रक भुवन प्रसाद काफ्ले विरुद्ध मुद्दा दायर भएको अख्तियारले जनाएको छ। यसैगरी जनस्वास्थ्य अधिकृत दीपक अधिकारी, शाखा अधिकृत यादव प्रसाद सापकोटा, लेखा अधिकृत शम्भु प्रसाद ढकाल, कानून अधिकृत सीता घिमिरे, बायोमेडिकल इन्जिनियर आशिष चौहान र पद्या मिश्र तथा जनस्वास्थ्य निरीक्षक सञ्जय कुमार शाह र लेखापाल तिलकराम ढकाल विरुद्ध पनि मुद्दा दायर भएको छ। यसैगरी ठेकेदार कम्पनी म्याक्सिम इन्कर्पोरेसन ट्रेडर्स प्रणालीका त्यसका सञ्चालक सुन्दर भूषाल विरुद्ध पनि मुद्दा दायर भएको छ। मिश्रामाथि 14 करोड 43 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप छ। प्रतिथान 2 करोड 51 लाख रुपियाँका दरले 5वटा मेसिनका लागि 12 करोड 55 लाखको प्रस्ताव थियो, तर भ्याट समेत जोडेर 14 करोड 18 लाखको लागत तयार पारिएको थियो। उनी स्वास्थ्य सचिवको आकांक्षी समेत थिइन्। सरकारले उनको साटो डाक्टर विकास देवकोटालाई सचिव बनाएपछि उनी बिदामा बसेकी थिइन्। जेनजी आन्दोलनपछि नयाँ सरकार गठन भएसँगै उनी मन्त्रालय जान थालेकी थिइन्। स्वास्थ्य मन्त्रीको रूपमा आफ्नो नाम समेत चर्चामा आउन थालेपछि उनले राजीनामा दिएकी थिइन्। स्वाभाविक स्वास्थ्य मन्त्रीको रूपमा मिश्राको नाम चर्चामा आउन थालेपछि अख्तियारका पदाधिकारीहरूले प्रधानमन्त्री सुशीला कार्की निकट संयन्त्रलाई उनीमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेको र केही दिनमै भ्रष्टाचारको आरोपपत्र दर्ता हुन सक्ने जानकारी गराएको थियो। त्यसपछि मिश्राको नाम एकाएक रोकिएको थियो। स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदा गरेको खरिदको विषयसँग सम्बन्धित फाइलमा अख्तियारले उनीमाथि भ्रष्टाचारको मुद्दा पेश गरेको हो। सम्पत्ति शुद्धिकरणमा प्रचण्ड र उनको परिवारका सदस्यमाथि अनुसन्धान थालिएपछि माओवादी आत्तिएको छ। प्रचण्डले नारायण काजी श्रेष्ठ र वर्षमान पुन अनन्तलाई प्रधानमन्त्री भेट्न पठाएर अनुसन्धान रोक्नुपर्ने आशयको आग्रह गरेका छन्। हामी कंग्रेस एमाले भन्दा फरक हौँ, हामी चुनावमा जान खोजिरहेका छौँ, तपाईहरूलाई सहयोग नै गरिरहेका छौँ, तर हामीलाई जबरजस्ती कंग्रेस एमालेतिर धकेल्न खोजियो भन्दै उनीहरूले अनुसन्धान रोक्नुपर्ने आशय प्रकट गरेका थिए। प्रधानमन्त्री कार्कीको वार्तामा सहभागी भएका अनन्तले शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा त्यसबारेमा मुख खोलेका थिए। उनले भने, 23 गते त्यत्रा दर्जनौं नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हालीमुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने अनि प्रचण्ड कमरेडतिर गएर तर्साउन खोज्ने। उनले थपे, हाम्रो कोही नेतातिर तेर्साउन खोज्ने हामी स्वीकार्दैनौँ, यस प्रकारका बैठिक प्रवृत्ति हामी स्वीकार्दैनौँ। माओवादी शान्ति, लोकतन्त्र र आजको भन्दा प्रगति चाहने पार्टी भएको भन्दै उनले माओवादीलाई हेप्न खोज्ने प्रवृत्ति त्याग्न आग्रह समेत गरेका थिए। जेनजी आन्दोलनको एउटा मुख्य माग पटक पटक प्रधानमन्त्री भएका तीन शीर्ष नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने पनि थियो। सोही अनुसार सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। खास गरी प्रचण्ड परिवारले विलासी जीवन बिताएको, परिवारका नाममा सम्पत्ति थुपारेको भन्दै आलोचना हुने गरेको छ। जेनजीहरूले नेपो बेबी भन्दै चलाएको अभियानमा प्रचण्ड पुत्री गंगा दाहाल पनि मुख्य तारो थिइन्, जसले महँगो मूल्य पर्ने रोलेक्स ब्रान्डको घडी र गुची ब्रान्डको झोला बोकेको आरोप समेत रहेको छ। साथै गंगाका पति जीवन आचार्यको पनि अस्वाभाविक सम्पत्ति रहेको भनेर जनताले प्रश्न उठाइरहेका छन्। गठबन्धन फेर्दै पटक पटक प्रधानमन्त्री बनेका प्रचण्डले सरकारमा रहँदा विभिन्न लाइसेन्स वितरणमा भूमिका खेलेको आरोप पनि लाग्दै आएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का भागिसकेको बताएका छन्। नयाँ पत्रिका दैनिकमा प्रकाशित अन्तर्वार्तामा मन्त्री अर्यालले सरकारले ठूला ठूला नेताको सम्पत्ति छानबिन सुरु गरेपछि यसअघिका ऊर्जा मन्त्री भागेको बताएका हुन्। उनले खड्काको नाम भने लिएका छैनन्। अहिले हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाइरहेका छौँ। अब यहाँ ठूल्ठूला नेताका बारेमा छानबिन सुरु भइरहेको कुरा आइसकेको छ। कसैको भागाभाग समेत भएको छ। तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोज्दैछन्। भदौ 23 र 24 को जेनजी आन्दोलनका कंग्रेस नेता दीपक खड्का ऊर्जा मन्त्री थिए। आन्दोलनकै क्रममा प्रदर्शनकारीहरूले बुढानीलकण्ठमा रहेको खड्काको घर पनि जलाइदिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा ऊर्जा मन्त्री रहेका खड्काकै जोडबलमा नेपाल विद्युत प्राधिकरणमा तत्कालीन प्रमुख कुलमान घिसिङलाई कार्यकाल सकिन केही महिना अगाडि हटाइएको थियो। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारमा उनी घिसिङ ऊर्जा मन्त्री बनेका छन्। भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पनि घिसिङले सम्हालेका छन्। मन्त्री अर्यालले भ्रष्टाचारका लागि छुट्टै आयोग वा कुनै संयन्त्र बनाउने भन्दा राज्यका संयन्त्रहरूबाटै काम भइरहेको बताएका छन्। नेताहरूको भागाभाग चलेको दावी गर्ने क्रममा गृहमन्त्रीले उनीहरूलाई रोक्ने उपाय खोजेको पनि उल्लेख गरेका छन्। उनीहरूलाई भाग्नबाट रोक्ने सम्बन्धी प्रावधान छ कि भनेर हामी अध्ययन गरिरहेका छौँ। प्रारम्भिक अवस्थामा अनुसन्धान गर्न केही अप्ठ्यारो छैन। खास गरी सम्पत्ति शुद्धिकरणले सम्पत्तिको विस्तृत विवरण हेर्ने हो, उनले भनेका छन्। त्यो विवरण हेरेपछि बयानका क्रममा उहाँहरूलाई ल्याउनु पर्ने हुन्छ, हाजिर गराउनु पर्ने हुन्छ अनि मुद्दा पेश गर्दा उहाँहरूलाई पक्राउ गरेर सँगसँगै लैजाने कुरा हुन्छ। गृहमन्त्री अर्यालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि आक्रोश व्यक्त गरेका छन्। ओलीको आपराधिक लापरवाही क्रिमिनल नेग्लिजेन्सीले भदौ 24 को वितण्डा निम्ताएको समेत अर्यालको आरोप रहेको छ।
प्रधानमन्त्री सुशीला कार्की मन्त्रीपरिषद विस्तारमा जुटेकी छन्। कार्कीले रक्षा र परराष्ट्र मन्त्री आफूसँगै राखेर मन्त्रीपरिषद विस्तारका लागि छलफल तीव्र पारेकी हुन्। हाल कार्की नेतृत्वको मन्त्रीपरिषद 8 सदस्यीय छ। प्रधानमन्त्री कार्कीले बढीले 11 सदस्यीय मन्त्रीपरिषद बनाउने बताएकी छन्। प्रधानमन्त्री 3-4 दिन यता मन्त्रीपरिषद विस्तारको लागि घनीभूत छलफलमा रहेको एक मन्त्रीले जानकारी दिएका छन्। मन्त्रीपरिषद विस्तार आजै पनि हुन सक्छ, तर टुङ्गो भइसकेको छैन। ती मन्त्रीले भने आज नभए 1-2 दिनमै मन्त्रीपरिषद विस्तार हुन्छ। प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ मन्त्रीपरिषद विस्तारको घनीभूत छलफलमा जुटेका छन्। विभिन्न पक्ष, उमेर समूह, समावेशिता, विशेषज्ञता सबैलाई हेरेर मन्त्रीपरिषद विस्तार हुनेछ। छलफलमा सहभागी ती मन्त्रीले भने। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले निर्वाचन आयोगमा पुगेर पार्टी दर्ता गरेका छन्। उनले आयोगमा गएर श्रम संस्कृति पार्टीको शनाखत गरेका हुन्। साम्पाङले यसअघि असोज 12 गते नयाँ पार्टी खोल्नका लागि निवेदन समेत दिएका थिए। उनले श्रम संस्कृति पार्टी दर्ताका लागि निवेदन दिएपछि आज शनाखत गरेका हुन्। तर उक्त पार्टीको कार्यनीति र नेताहरू को को छन् भन्ने उनले केही पनि खुलाएका छैनन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा समेटिने कोसिस असफल भएपछि उनी धरान फर्केका थिए। धरान गएदेखि उनले निरन्तर काठमाडौँका मेयर बालेन्द्र शाहमाथि सामाजिक सञ्जालबाट प्रहार गरिरहेका छन्। 2079को निर्वाचनमा धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उठेका उनले लौरो चुनाव चिन्हबाट जित निकालेका थिए। जेनजी आन्दोलन बनेको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गर्ने गरी मिति घोषणा गरिसकेको छ। चुनावमा सहभागिता जनाउने यतिखेर जेनजी प्रतिनिधिहरू पार्टी गठनका लागि सक्रिय भइरहेका छन्। हिजो मात्रै मिराज ढुङ्गानाले नयाँ पार्टी खोलेको घोषणा गरिसकेका छन्। जेनजी आन्दोलनका अरू प्रतिनिधिहरू चाहिँ धेरैलाई समेटेर एउटै दल बनाउने प्रयास गरिरहेका छन्, जसमा जेनजी बाहेकका सामाजिक अगुवाहरू पनि संलग्न छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टी छोडेकी निवर्तमान सांसद सुमना श्रेष्ठ, फिल्म निर्देशक निश्चल बस्नेत लगायतले सुदन गुरुङ, पुरुषोत्तम यादवलाई समेटेर नयाँ पार्टी खोल्ने तयारी अन्तिम चरणमा पुर्याएका छन्। निर्देशक बस्नेतले सबैलाई एकै ठाउँमा मिलाउने प्रयास गरिरहेको पनि पुष्टि गरेका छन्। देशमा यो अवस्था देखेपछि उहाँहरू बालेन सुमना लगायत एकै ठाउँमा आउनुपर्छ भन्ने हाम्रो चाहना हो। केही राम्रो होस् भनेर मैले सपोर्ट मात्रै गरिरहेको छु। अहिले भेटघाट र छलफलहरू भइरहेको छ, तर पार्टीको नाम र नेतृत्व क्लियर भइसकेको छैन, उनले हामीसँग भने। पछिल्लो समय बालेन सुमना लगायतसँग निरन्तर छलफलमा रहेका बस्नेतले आफ्नो सोच चाहिँ सक्रिय राजनीतिमा आउने नभएको दावी गरेका छन्। मैले पार्टी खोल्न लागेको होइन, मेरो काम फिल्म बनाउने नै हो। उहाँहरूलाई एकै ठाउँमा ल्याउन सहयोग मात्रै गरिरहेको हो। सबै चिज सोचेको ठाउँमा जाओस् भनेर मात्र हो। सबैले चाहिरहेको पनि यही हो भन्दै उनले थपे। जेनजी आन्दोलनका समर्थक बस्नेतले भदौ 23 गते जेनजीको प्रदर्शनलाई समर्थन जनाउँदै टिकटक भिडियो समेत बनाएका थिए। हमासद्वारा अपहरण भई हत्या गरिएका नेपाली नागरिक विपिन जोशीको शवलाई आज इजरायलले अन्तिम विदाई गरेको छ। इजरायलले उनको शव नेपालमा पठाएको हो। तेल अभिभ स्थित बेन गुरियन विमानस्थलमा प्रधानमन्त्री कार्यालय अन्तर्गतको अपहरित बेपत्ता र फर्कने समन्वय निर्देशनालयको तर्फबाट राज्यस्तरीय श्रद्धाञ्जली समारोह आयोजना गरिएको थियो। समारोहमा अपहरित तथा बेपत्ता समन्वयकर्ता गल हिर्च, इजरायली परराष्ट्र मन्त्रालयका प्रतिनिधि जीव बिलाउस, नेपाल दूतावासका प्रतिनिधि स्टोभ, नेगेव क्षेत्रीय परिषदका अध्यक्ष तामिर इदान, नेपाल सरकारका प्रतिनिधि र नेपालीहरूको बाक्लो उपस्थिति रहेको थियो। जोशीलाई पहिलो महिनामै हमासले अज्ञात किबुत्जबाट अपहरण गरी बन्धक बनाएको र पछि हत्या गरेको पुष्टि गरिएको छ। समारोहमा जाका संस्थाका अन्तर्राष्ट्रिय विभागका निर्देशक बारुख निडमले पनि सहभागिता जनाउँदै श्रद्धाञ्जली अर्पण गरे। उनले जोशीको स्मृतिमा माला समेत चढाएका थिए। विशेष गरी विपिन जोशीको शव नेपाल पठाइएको छ भने इजरायलमा अन्तिम विदाई गरिएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली उपभोग गरे पनि बक्यौता रकम नतिरेका उद्योगको लाइन आजै काट्ने भएको छ। प्राधिकरणले बक्यौता रकम तिर्न दिएको अन्तिम म्याद आज सकिँदैछ। प्राधिकरणले दिएको म्याद सकिएसँगै बक्यौता रकम नबुझाउने उद्योगको जुनसुकै बेला लाइन काट्ने प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिए। उनले प्राधिकरणले कार्तिक 2 गतेसम्म बक्यौता रकम बुझाउन समय दिए पनि अहिलेसम्म 9 उद्योग मात्रै सम्पर्कमा आएको, तर अन्य उद्योगहरूले अटेर गरेकाले आज जुनसुकै बेला पनि लाइन काट्न सकिने बताएका छन्। उनले भने प्राधिकरणले दिएको अन्तिम म्याद सकिने बित्तिकै जुनसुकै समयमा ती बक्यौता तिर्न अटेर गर्ने उद्योगहरूमा लाइन काटिन्छ। प्राधिकरणको अल्टिमेटमलाई व्यवस्था गर्दै अझै 31वटा ठूला उद्योगले बक्यौता तिर्न गएका छैनन्। प्रमाण बिना रकम बुझाउन नसक्ने भन्दै उद्योगीहरू ऊर्जा मन्त्रीलाई भेटेर समय अवधि थप गर्न माग गरिरहेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङलाई भेटेर म्याद थप 25% जरिवाना छुट र किस्ताको अवधि बढाउन माग गरिएको थियो। जवाफमा मन्त्री घिसिङले जरिवाना छुट र म्याद थप गर्न नसकिने स्पष्ट पारेका थिए।
24 भदौको जेनजी आन्दोलनका क्रममा महाराजगञ्ज वृत्तका प्रहरी सहायक निरीक्षक असै मिलन रायको कुटीकुटी हत्या भयो। रायको हत्याको आरोपमा पक्राउ परेका दुईजना मध्ये एक माओवादी युद्धका क्रममा आँखा गुमाएका र अर्को बस काउन्टरमा काम गर्ने व्यक्ति रहेको खुलेको छ। राय हत्या आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले 7 असोजमा सिन्धुपाल्चोकका होम पौडेललाई पक्राउ गरेको थियो भने 62 वर्षीय पौडेलले युद्धको समयमा आफूलाई प्रहरीले आँखा फुटाइदिएको प्रहरी देख्ने बित्तिकै रिस उठ्ने भएकाले प्रहरीमाथि आक्रमण गरेको बताएका छन्। असै राय हत्या आरोपमा पौडेलसँगै उदयपुर घर भई नयाँ बस पार्कमा काउन्टरमा काम गर्ने 28 वर्षीय टीकाराम विरुद्ध मुद्दा दायर भएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा उनीहरू विरुद्ध कर्तव्य ज्यान र आपराधिक उपद्रव कसुरमा मुद्दा दायर गरेको हो। प्रहरी अनुसन्धानका क्रममा पौडेलले आफू प्रहरीबाट पीडित भएको व्यक्ति रहेको बताएका छन्। 2057 सालमा बाटो हिँड्दै गर्दा प्रहरीले पक्राउ गरेर आफूलाई माओवादी भन्दै कुटपिट गरेको बताएका छन्। माओवादी भन्दै प्रहरीले बन्दुकको नालले हिर्काए, मेरो दाहिने आँखा फुट्यो, अहिले पनि त्यो आँखा देख्दिन पौडेलले भनेका छन्। त्यति बेलादेखि नै प्रहरी देख्यो कि रिस उठ्ने उनले बताएका छन्। 2062 सालमा वैदेशिक रोजगारीका लागि उनी मलेसिया गएका थिए भने 3 वर्ष मलेसिया बसेर आएपछि उनी 2065 सालदेखि धुम्बाराहीमा बस्दै आएका छन्। पछिल्लो समय उनी धुम्बाराहीमै आफ्नो भतिजो सुदीपको किराना पसलमा काम गर्दै आएका थिए। उनै पौडेलले भुइँमा लडेका असै रायको टाउकामा काठको लौरोले छेदविछेद हुने गरी हानेका थिए, जुन भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। कुटी कुटी हत्या गरेपछि रायको मुखमा पिसाब समेत गरिएको थियो। घटनाका दिन 24 भदौमा असै राय 12:46 बजेदेखि 13:55 बजेसम्म धुम्बाराही बुढानीलकण्ठ एरियामै रहेको उनको मोबाइल लोकेसनले समेत देखाएको छ। त्यसैगरी राय हत्या आरोपमा मुद्दा चलाएका अर्का व्यक्ति भने काठमाडौँ उदयपुर चल्ने रुटको टिकट काउन्टरमा काम गर्ने टिकट काट्ने व्यक्ति रहेको खुलेको छ। नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपाले सुशीला कार्कीको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय सरकार गठनको माग गरेको छ। नेकपाले पत्रकार सम्मेलन मार्फत यस्तो धारणा सार्वजनिक गरेको हो। अहिलेको सरकारले सबैलाई र जेनजी आन्दोलनकै भावनालाई समेत समेट्न नसकेको उल्लेख छ। नेकपाले चुनावमा भाग लिने तर त्यसका लागि सुरक्षाको वातावरण नरहेको जनाएको छ। नेकपा चुनावमा भाग लिन चाहन्छ तर सुरक्षा छैन, राजनीतिक तहमा उच्चस्तरीय संयन्त्र बनाउनुपर्छ भन्दै नेकपाले भनेको छ। जबरजस्ती चुनावको कुरा गरिन्छ भने त्यो कठपुतली नचाउने थलो बन्छ। त्यसैगरी विप्लवले नेपालमा जेनजी आन्दोलनमा देखिएको टिओबी समूहको संलग्नताप्रति आपत्ति जनाउँदै नेपालमा अमेरिकी नेपाली तिब्बतियन सेना बनाउन त खोजिएको होइन भन्दै शङ्का व्यक्त गरेका छन्। पार्टीका निर्णय सार्वजनिक गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले भने, अहिले टिओबी भन्ने समूह देखिएको छ, हतियार देखाएको छ, अहिले अमेरिकाको प्रत्यक्ष हस्तक्षेप भएको छ, कतै अमेरिकी नेपाली तिब्बतियन सेना बनेको त होइन। महासचिव चन्दले अहिले संविधान लेखन आयोग बनाउनु पर्ने पनि बताएका छन्। उनले यस्ता व्यक्तिहरूमाथि सुशीला कार्की नेतृत्वको सरकारले छानबिन गर्ने हैसियत नराख्ने पनि बताए। त्यसैगरी जेनजी विद्रोह आफ्नो उद्देश्य प्राप्त गर्न असफल भएको समेत उनले बताएका छन्। आन्दोलनको मर्म र उद्देश्य पूरा गर्ने खालको भएको छैन, यहाँ फेरि नयाँ षड्यन्त्रहरू देखिँदैछन्। अन्तरिम सरकार जेनजी मागको अनुरूप भएको छैन, यो सरकार रहस्यमय तरिकाले बनेको छ। उनले राजनैतिक दलहरू पनि आफ्नो समर्थनमा यो सरकार बनाएको भनेर समर्थन गर्न कुनै पनि तयार नभएको पनि बताएका छन्। त्यसकारण यो सरकारलाई खारेज गरेर सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने उनले बताए। त्यसैगरी नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले 500 र 1000का नोट खारेज गरी नयाँ दरका नोट छाप्न दबाब दिने भएको छ। 500 र 1000को नोट खारेज गरी नयाँ दरका नोट छाप्न दबाब दिने निर्णय भएको जानकारी गराएको छ। भ्रष्टाचारी तस्कर माफिया दलालहरूको कालोधनबाट देशलाई बचाउन केही ठोस नीति बनाई 500 र 1000का नोट खारेज गरी नयाँ दरका नोट छाप्न राज्यलाई सल्लाह र दबाब दिने निर्णय लिएको छ भन्दै नेकपाले भनेको छ। यसैगरी नेकपाले कृषि उत्पादन बढाउँदै एकीकृत स्वामित्व अन्तर्गतको एउटा उद्योग सञ्चालन गर्ने निर्णय पनि गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनको वातावरण तय गर्ने गरी काम अघि बढाएको जानकारी गराएका छन्। आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनको तयारी बारेमा जानकारी गराउँदै गृहमन्त्री अर्यालले शान्ति सुरक्षाको प्रत्याभूत गराउनका लागि संयुक्त पेट्रोलिङ सुरु गर्ने जानकारी गराए। निर्वाचनको वातावरण बनाउन शान्ति सुरक्षाको प्रत्याभूत गराउन संयुक्त पेट्रोलिङ गर्ने, सुरक्षा फौजको पेट्रोलिङ गर्ने, त्यही बीचमा हतियार रिकभर गर्ने लगायतका काम अघि बढाउँछौँ, गृहमन्त्री लेखकले भने। सही फौजले कैदीबन्दी र जेनजी आन्दोलनको क्रममा लुटेको हतियार बारेमा काम गर्ने पनि बताएका छन्। हाम्रो विश्लेषणले के बताउँछ भने ती हतियारहरू सङ्गठित गिरोहको हातमा नपुगोस् भन्ने छ। बरु ती कैदीबन्दीलाई राजनैतिक दलले तिनीहरूबाट हामीले प्रयोग गर्दैनौँ भन्ने घोषणा गर्नु पर्यो भन्दै गृहमन्त्री अर्यालले भने।
जेनजी प्रदर्शनमा टियुबीको टी-सर्ट लगाएर पिस्तोल बोक्ने तेन्जिङ दावा लामाको नागरिकता बारेमा प्रहरीलाई जिल्ला प्रशासन कार्यालयले जवाब दिएको छ। तेन्जिङले 2079 असार 24मा लिएको नागरिकताको विवरण पठाउन जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। तेन्जिङको नागरिकताको विवरण नभेटिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी ईश्वरराज पौडेलले हामीलाई बताए। उनले भने, प्रदर्शनमा हाम्रो कार्यालय आगजनी भएको थियो, डड्डा जलेको हुनाले विवरण फेला परेको छैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई विवरण फेला नपरेको जवाब पठाएको छ। बौद्ध बस्दै आएका तेन्जिङ दावा लामा असोज 26मा पक्राउ परेका हुन्। तेन्जिङले काठमाडौँ महानगरपालिका 6 बौद्धमा 2063 चैत 10मा जन्म दर्ता गरेको विवरण सार्वजनिक भएको छ, तर त्यस दिन शनिबार भएको हुनाले कसरी जन्म दर्ता भयो भन्ने बारेमा प्रश्न उठेको छ। विवरण यकिन गर्न वडा कार्यालयमा पत्राचार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाले हामीलाई बताएका छन्। उनले भने, वडा कार्यालयबाट विवरण आएपछि थप अनुसन्धान अघि बढाउँछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6मा पनि उनले नागरिकताको सिफारिस लिएको भेटिएको छैन। 2064 भन्दा अगाडि जन्म दर्ता गरेको भनी पनि विवरण वडा कार्यालयमा नभएको वडा अध्यक्ष भुवन लामाले बताए। उनले भने, 2064 भन्दा पछाडि मात्रै वडामा जन्म दर्ता गर्न थालिएको थियो। सो विवरण महानगरपालिकाको नगर कार्यपालिकाको कार्यालयमा हुने हुनाले मैले त्यसबारेमा जवाब पठाइसकेको छु। नागरिकताको सिफारिस गरेको रेकर्ड पनि वडा कार्यालयमा नभेटिएको वडा अध्यक्ष लामाले जानकारी दिए। तेन्जिङ समूहका बुलेट बाइक चढ्ने युवाहरू भदौ 23 र 24मा भएको प्रदर्शनमा काठमाडौँको बिजुली बजार स्थित पुलबाट प्रदर्शनमा सहभागी भएको भिडियो फुटेजमा देख्न सकिन्छ। उनीहरू सबैको ज्याकेटमा टिओबी लेखिएको थियो भने टिओबीको अर्थ तिब्बतियन ओरिजिनल ब्लड हुन्छ। पेस्तोल कम्मरमा भिडेको भिडियो फुटेजमा देखेपछि पक्राउ परेका तेन्जिङको घरबाट प्रहरीले नक्कली पेस्तोल बरामद गरिसकेको छ। प्रहरीले शङ्खसहित पक्राउ परेका व्यक्तिको साथबाट बरामद भएको शङ्ख पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको घरमा रहेको खुलेको छ। जेनजी आन्दोलनका क्रममा हराएको देउवाको घरको शङ्खसहित काठमाडौँ प्रहरीको टोलीले असोज 30 गते चितवनका विजय लामालाई पक्राउ गरेको थियो। बुढानीलकण्ठमै बस्दै आएका लामाको साथबाट शङ्ख बाहेक बुद्ध मूर्ति, गणेशको मूर्ति, सिङ्गिङ बुल समेत बरामद गरिएको थियो। लामाको साथबाट प्रहरीले आइफोन 14 प्रो म्याक्स समेत बरामद गरेको छ। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार शङ्ख देउवाको घरमै रहेको खुलेको हो। प्रहरी सङ्घको बयानका क्रममा लामाले आफूले देउवाको घरबाट चोरी नगरेको बताएका छन्। अनुसन्धानमा संलग्न एक अधिकारीले भने शङ्ख देउवाकै घरको हो, तर चोरी नगरेको हुलमुलमा भेटेर ल्याएको बयान दिएका छन्। हामी थप अनुसन्धान गर्दैछौँ। प्रहरीका अनुसार शङ्खको आकार देखिए पनि भित्र अन्य कुनै धातु हुन सक्ने आशंका गरिएको छ। शङ्खको बाहिर भने चाँदीको लेप लगाएको देखिन्छ। बुद्ध मूर्ति, गणेशको मूर्ति, सिलिङ बोल समेत देउवाकै घरको हुन सक्ने आशंका प्रहरीले गरेको छ। भदौ 24मा जेनजी प्रदर्शनकारीले बुढानीलकण्ठ स्थित देउवाको निवासमा आगजनी गर्नुका साथै देउवा र उनकी श्रीमती तत्कालीन परराष्ट्र मन्त्री आरजु राणामाथि कुटपिट समेत गरेका थिए। प्रदर्शनकारीको कुटपिटमा परेर दुवै घाइते भएका थिए। हाल भने देउवा चक्रपथकै भाडाको घरमा बस्दै आएका छन्। यस वर्षदेखि नेपाली नोटमा नेपाल सम्बतको मिति उल्लेख गरिने भएको छ। शङ्खरधर स्वाखा प्रतिष्ठान भक्तपुरले आज आयोजना गरेको पत्रकार सम्मेलनमा नेपाल सम्बत 1146 नयाँ वर्षको दिन आगामी 5 गते बुधबार प्रधानमन्त्री सुशीला कार्कीद्वारा शङ्खरधर साख्वाको शालिगमा उनले माल्यार्पण कार्यक्रममा त्यसको औपचारिक घोषणा गर्ने गरी सहमति भएको जानकारी दिएको छ। प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले प्रधानमन्त्रीको छलफलमा त्यसबारेमा सहमति भएको र बुधबार औपचारिक घोषणा गरिने बताए। उनले भने नेपाल सम्बत नेवारहरूको मात्रै होइन, सिङ्गो नेपाल र सबै नेपालीको आफ्नो मौलिक सम्बत हो। यसबारेमा प्रधानमन्त्रीसँग छलफल भयो र बुधबारको कार्यक्रममा घोषणा गर्ने तयारी छ। अध्यक्ष श्रेष्ठले नेपाल सम्बतको नयाँ वर्षको दिन बुधबार प्रधानमन्त्री कार्कीबाट कार्यक्रमको उद्घाटन भई शङ्खरधर साख्वाको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम रहेको समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासको गति जेनजी आन्दोलनपछि कमजोर र अस्थिर बनेको दावी गरेका छन्। राजधानीमा सञ्चार माध्यमका सम्पादकहरूसँग भएको अन्तर्क्रियामा बोल्दै उनले आफू प्रधानमन्त्री हुँदा देश स्थायित्व र समृद्धिको दिशामा अघि बढिरहेको तर पछिल्लो राजनीतिक घटनाक्रमले त्यसलाई भत्ताभङ्ग भएको दावी गरेका छन्। म देशमा समृद्धि ल्याउनुपर्छ, समानता ल्याउनुपर्छ, शान्ति र सुव्यवस्था विश्वस्त ढङ्गले कायम गरिनुपर्छ र सबैको जीवधनको सुरक्षा हुनुपर्छ भन्नेमा विश्वास राख्छु। ओलीले भने हरेक नागरिकले सम्मानजनक जीवन बिताउन अथवा जिउन पाउनुपर्छ। म प्रधानमन्त्री हुँदा लेखेकै कारण कसैलाई त्रसित हुनुपर्ने अवस्था थिएन। देश विकासको बाटोमा अघि बढ्दै थियो। उनले अहिलेको अवस्थाबारेमा टिप्पणी गर्दै भने, त्यो बाटो भत्ताभुङ्ग भएको छ। अस्थिरता र अनिश्चितताले देशलाई पछाडि धकेलेको छ। ओलीले मुलुकप्रति आफ्नो वफादारिता अटल रहेको उल्लेख गर्दै भने, कसैलाई मन परोस् वा नपरोस्, मेरो देशप्रतिको निष्ठा कहिल्यै कमजोर हुँदैन। त्यसैगरी ओलीले जेनजी आन्दोलनको मुख्य उद्देश्य सरकार परिवर्तन नभएको समेत बताएका छन्। उनले जेनजी आन्दोलनका मागलाई सही र न्यायोचित ठहर गर्दै आफू त्यही उद्देश्यका लागि प्रतिबद्ध रहेको समेत स्पष्ट पारे। यो अहंकारको कुरा होइन, सत्य बोल्ने मेरो बानी हो। ओलीले भने, जेनजीहरूले विरोध प्रदर्शनका लागि तयारी गरेका थिए, तर उनीहरूको खुला तीनवटा माग मात्रै थिए, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र सामाजिक सञ्जाल खुला राखिनुपर्छ भन्ने। उनका अनुसार ती मागहरू राष्ट्रिय हितसँग मेल खाने र सुधारको दिशामा उन्मुख थिए। उनले थपे, उनीहरूले प्रधानमन्त्रीको राजीनामा मागेका थिएनन्। म तिनै तीन कुराका लागि लडिरहेको थिएँ। पूर्व प्रधानमन्त्री ओलीले आफू सामाजिक सञ्जाल बन्द गर्ने नभई उत्तरदायी रूपमा सञ्चालन गर्नुपर्ने पक्षमा रहेको पुनः दोहोर्याएका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले आफ्ना पार्टीका नेता तथा कार्यकर्ताहरूलाई अपमानित गर्ने र ह्युमिलिएट गर्ने कोसिस गरेको बताएका छन्। ललितपुर जिल्ला कमिटिले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले हत्यारा र लुटेरालाई नदेखेर कृष्णबहादुर महरालाई ठूलो गल्ती गर्ने मान्छेको रूपमा देखेको बताएका छन्। संयोजक प्रचण्डले आफू प्रधानमन्त्री भएकै बेलामा महराको कुनै गल्ती छ भने कारबाही हुनुपर्छ भनेको पनि स्मरण गरे। उनले अहिले षड्यन्त्र मार्फत प्रतिक्रान्तिकारी र भ्रष्टहरूलाई भन्दा पनि माओवादीलाई टार्गेट गरिएको उनले बताए। यसको परिणाम राम्रो नहुने प्रचण्डको चेतावनी रहेको छ। साथै सरकार बनाउनका लागि सहजीकरण गरेको चुनाव नै अहिलेको विकल्प हो भनेर आफ्नो पार्टी र जनतालाई परिचालन गर्नतिर अगाडि बढेको माओवादी केन्द्रमाथि नै कुनै पनि किसिमको अपमान, बेइमानी वा षड्यन्त्र गरिन्छ भने त्यो सह्य हुन नसक्ने उनले बताए। उनले कोही आफूहरूसँग आइलाग्छ भने ज्वाइँ लाग्न निर्देशन पनि दिए। प्रचण्डले निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मानवीय भावना नै नभएको व्यक्तिको रूपमा चित्रण गरेका छन्। ओलीकै नेतृत्वमा देशमा विध्वंस मचाएको र उनले कहिल्यै पनि पश्चाताप नै नगरेको प्रचण्डले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीमा नाम दर्ता गरेर मताधिकार सुनिश्चित गर्न आग्रह गरेकी छन्। आफ्नो नाम मतदाता नामावलीमा भए नभएको आयोगको वेबसाइटबाट हेर्न सकिने उल्लेख गर्दै उनले यस्तो आग्रह गरेकी हुन्। प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जालमा लेखेकी छन्, सक्रिय नागरिक बनौँ, आफ्नो मताधिकार सुनिश्चित गरौँ। 16 वर्ष उमेर पुगेका र नागरिकता लिएका प्रत्येक व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गर्न पाउँछन्, तर मतदान गर्ने अधिकार भने फागुन 20 गते 18 वर्ष पूरा भएकाले मात्र पाउनेछन्। ऐनले मिति घोषणा भएपछि सोही निर्वाचन प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन भनेको थियो, तर सरकारले आदेश मार्फत क्रियाशील गराए पश्चात असोज 12 गतेबाट मतदाता नामावली दर्ता तथा अद्यावधिक सुरु भएको हो। यही 30 कार्तिकसम्ममा मतदाता नामावली दर्ता तथा अद्यावधिक हुनेछ। निर्वाचन आयोगले यसअघि नै निर्वाचन कार्यतालिका स्वीकृत गरिसकेको छ। स्वीकृत कार्यतालिका अनुसार आगामी 1 देखि 10 मङ्सिरसम्ममा निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ताको कार्यक्रम समेत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेता तोसीमा कार्कीले पार्टीको सचिवालयले विस्तारको निर्णयप्रति असन्तुष्टि जनाएकी छन्। पार्टीमा रिफर्मेसनको एजेन्डा उठिरहेको र त्यसैको लागि विस्तारित बैठक तोकेको उल्लेख गर्दै उनले सामाजिक सञ्जाल मार्फत विस्तारित बैठक समेत नकुरी सचिवालय विस्तार गरिएकोमा असन्तुष्टि जनाएकी हुन्। उनले लेखेकी छन्, महाधिवेशन कहिले गर्ने के गर्ने भन्ने निर्णयको लागि 2 हप्तामा हुन लागेको विस्तारित बैठक समेत नकुरी सचिवालय विस्तार गरियो। हामीले खोजेको रिफर्मेसन यो होइन, कार्यकारी नेतृत्व पुनर्गठन हो, परिवर्तन हो भन्दै उनले बताइन्। शनिबार मात्रै रासोपाले सचिवालय विस्तार गरेको छ। पार्टी विधानको धारा 26 मा भएको व्यवस्था अनुसार कार्यवाहक सभापति डीपी अरालले सचिवालयमा 4 जना सदस्य मनोनित गरेका छन्। सभापतिको मनोनित गरेको उक्त निर्णय शनिबार बसेको पार्टी केन्द्रीय समितिको भर्चुअल समितिको बैठकमा प्रस्तुत भएको छ भने थप हुने सदस्यहरूमा सविता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाल छन्। उनीहरू 4 जना नै गत निर्वाचनमा प्रत्यक्ष निर्वाचित भएका थिए। रासोपाको विधानमा 25 जनासम्मको पार्टी सचिवालय गठन गर्न सकिने व्यवस्था छ। सोही व्यवस्थालाई टेकेर सचिवालय विस्तार गरिएको रासोपाले जनाएको छ। तर डाक्टर तोसीमाले नयाँ र वैकल्पिक शक्तिहरूलाई समेत एकीकृत गर्नका लागि पदहरू खाली राख्नुपर्ने भनेर सचिवालय विस्तारको प्रस्ताव रोक्न माग गरेकी हुन्।
गायिकाले आत्मदाह प्रयास गरेको घटनामा गायक तथा संगीतकार बाबुल गिरी धनबहादुर सोधपुछका निम्ति जिल्ला प्रहरी परिसरमा राखिएका छन्। शनिबार दिउँसो अनामनगर स्थित गिरीको स्टुडियोमै शरीरमा आगो लगाएर गायिका नितु पौडेलले आत्मदाह प्रयास गरेकी थिइन्। सो घटनामा गायक गिरी पनि सामान्य घाइते भएका छन्। गिरीलाई किर्तिपुर स्थित बर्न अस्पतालले पनि शनिबार नै डिस्चार्ज गरेको थियो। डिस्चार्ज लगत्तै केही सोधपुछका निम्ति भन्दै प्रहरीले नियन्त्रणमा लिएको हो। उनी अहिले पनि जिल्ला प्रहरी परिसर भद्रकालीकै हाताभित्र रहेको प्रवक्ता एसपी पवन भट्टराईले बताए। के कसरी घटना भएको हो भन्ने कुरा बुझ्नका निम्ति उहाँलाई नियन्त्रणमा लिएका हौं, भट्टराईले भने। गिरीलाई म्याद थपेर मुद्दा चलाइहाल्नु पर्ने कुनै कारण नभएको उनले बताए। उहाँ विरुद्ध अहिलेसम्म कुनै पनि उजुरी जारी नभएका कारण मुद्दा चल्ने अवस्था छैन। जेनजी आन्दोलनका क्रममा भएको आगलागी र तोडफोडबाट 1046वटा सरकारी संरचनामा क्षति पुगेको छ, जसमध्ये 210वटा कामै नलाग्ने गरी जलेको प्रहरी प्रधान कार्यालयको रेकर्डमा छ। तिनै संरचनाको पुनर्निर्माण तथा मर्मत सम्भारमा जनतामा सहयोगको अपिल गर्दै सरकारले हाम्रा संरचना हामी आफै बनाऊ भन्ने नाराका साथ असोज 9 गते भौतिक पूर्वाधार पुनर्निर्माण कोष खडा गर्यो। आज अर्थात् कोष खडा गरिएको 24औं दिनसम्ममा पनि करिब 300 योगदानकर्ताबाट जम्मा 6,10,00,262 रुपैयाँसम्म सङ्कलन भएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले बताएका छन्। कोषमा व्यक्तिबाट 1 रुपैयाँदेखि 2 करोडसम्म योगदान आएको बैंक स्टेटमेन्टमा देखिएको छ। यसमध्ये ठूला योगदानकर्तामा सर्वाधिक नेपाल विद्युत प्राधिकरण र 2 करोड रुपैयाँ, सूर्य ज्योति लाइफ इन्सुरेन्स 1 करोड 50 लाख, नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड 1 करोड र नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घबाट 50 लाख रुपैयाँ सहयोग जम्मा भएको छ, प्रवक्ता पाण्डेले बताए। उनले थपे, नेपाल राष्ट्र बैंकको सामाजिक उत्तरदायित्व कोषमा भएको रकम यस कोषमा ल्याउने गरी निर्णय भएको छ। सङ्कलित रकमको पारदर्शिताका लागि केही दिनपछि योगदानकर्ताको नामसहित वेबसाइटमा राख्नेछौँ। उनका अनुसार देशलाई समस्या परेका बेलामा खडा गरिएको कोषमा सोचे जस्तो उल्लेखनीय सहयोग प्राप्त हुन भने सकेन। त्यसकारण जनताको सहयोगमा ध्वस्त संरचना बनाउने सरकारी प्रयास असफल भएको छ भने 3 हप्तामा 6 करोड रुपैयाँ उठेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको महासचिव पदबाट मोहन वैद्य किरणले स्वैच्छिक राजीनामा दिएका छन्। उनले पार्टी महासचिवको पद छोडेका हुन्। 80 वर्ष उमेरका उनले स्वास्थ्य लगायतको कारण देखाउँदै पद छोड्ने निर्णय गरेका हुन्। उनको स्थानमा पार्टीले सीपी गजुरेललाई महासचिव बनाउने निर्णय गरेको छ। किरणजी लामो समयदेखि महासचिव हुनुहुन्थ्यो। उहाँको स्वास्थ्यले साथ दिएन, त्यसैले केन्द्रीय समितिले महासचिवको जिम्मेवारी मलाई दिएको छ। उहाँ सल्लाहकार र विशेष कमिटीमा हुनुहुन्छ, गजुरेलले हामीसँग भने। पुष्पकमल दाहाल नेतृत्वको माओवादीसँग विद्रोह गरी 2069 सालमा मोहन वैद्यको नेतृत्वमा नयाँ पार्टी नेकपा माओवादी बनेको थियो भने 2081 मङ्सिरमा भएको एकता महाधिवेशनबाट बनेको क्रान्तिकारी कम्युनिस्ट पार्टीको महासचिव बनेका थिए। सरकारले सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारेपछि रुग्ण अवस्थामा पुगेका पुल र सडकका 50वटा आयोजनाको ठेक्का तोड्ने प्रक्रिया सुरु गरेको छ। सडक विभाग अन्तर्गत पुष्पलाल मध्यपहाडी राजमार्ग सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ, इटहरी, जनकपुर, पोखरा र सुर्खेत मातहतका सडक डिभिजनल कार्यालयले रुग्ण अवस्थामा रहेका 50वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका छन्। शुक्रबार 17 र शनिबार एउटा रुग्ण ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको थियो भने सडक डिभिजन कार्यालय जनकपुरले 21, काठमाडौँले 7, ओखलढुङ्गा तथा अछाम डिभिजनले 5-5, पाल्पा तथा दमौलीले 4-4 र धनकुटा, पोखरा, मध्यपहाडी तथा गोर्खा सडक आयोजनाले एक एक गरी 50वटा ठेक्का किन नतोड्ने भन्दै आज सार्वजनिक सूचना जारी गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायहरूलाई निर्देशन दिएका थिए। सडक अन्तर्गत 258 ठेक्का रुग्ण छन्। ठेक्का तथा योजनाको पटक पटक म्याद थप भई तोकिएको अवधि समेत निर्माण कार्य सम्पन्न गर्नेतर्फ चासो नदेखाई निर्माण कार्य अधुरो तथा अलपत्र पारी निर्माण व्यवसायी लामो समयदेखि कार्यस्थलमा भौतिक रूपमा उपस्थित नभएर ठेक्का उल्लङ्घन गरेको उल्लेख समेत गरिएको छ। गत भदौ 23 र 24 को जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरू प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न सिंहदरबार पुगेका छन्। उनीहरू प्रधानमन्त्रीसँग आफ्ना कुरा राख्न बैशाखी टेकेर सिंहदरबार पुगेका हुन्। प्रधानमन्त्रीलाई भेटेर आफ्ना कुरा राख्ने भन्दै करिब 24-25 जनाको टोली सिंहदरबार पुगेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रतिनिधि सभा पुनर्स्थापित भए पूर्व प्रधानमन्त्रीहरू पुनः प्रधानमन्त्रीमा नियुक्त हुन नपाउने प्रस्ताव राखेका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाले राजनीतिक निकासा देला कि नदेला भन्ने बहस चलिरहेका बेलामा सचिव भट्टराईले 5 बुँदे प्रस्तावसहित राखेको फेसबुकबाट जानकारी गराएका हुन्। सर्वदलीय र जेनजी प्रतिनिधिहरूको समेतको सहभागितामा सरकार निर्माण गर्ने पुनर्स्थापित प्रतिनिधि सभाले जेनजी आन्दोलनका क्रममा व्यक्त माग र भावना अनुरूप सहमतिका आधारमा संविधानको आवश्यक संशोधन गर्ने, भ्रष्टाचार नियन्त्रण र सुशासनका सन्दर्भमा कानुनी प्रबन्ध गर्नुका साथै ठोस घोषणासहित विशेष प्रस्ताव पास गर्नुपर्ने प्रस्ताव छ। प्रतिनिधि सभा पुनर्स्थापना भए बढीमा 8 महिनाभित्र संघ प्रदेशसभा स्थानीय निर्वाचन गरिसक्नुपर्ने उनको प्रस्ताव छ। भट्टराईले यो प्रस्ताव राखेको भए पनि एमाले संसद पुनर्स्थापनाको पक्षमा जनअभियान थाल्ने निर्णय भने गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले चुनावभन्दा पनि आन्दोलनबाट संविधान फालेर राष्ट्र संस्था ल्याउनतिर अघि बढ्नुपर्ने अभिव्यक्ति दिएका छन्। शाही युवा शक्ति नेपालले सामाखुसीमा गरेको कार्यक्रममा बोल्दै संयुक्त जनआन्दोलन समितिका कार्यवाहक अध्यक्ष समेत रहेका राणाले भने, जेनजी भाइ बहिनीहरूलाई मेरो आग्रह छ, 2-3 महिनापछि चुनाव भयो भने त्यही जसको कारणले आन्दोलन र भ्रष्टाचार भएर देश गरिबीको रेखामुनि पुगेको छ, फेरि त्यही नेता र त्यही पार्टीहरू आउने ठूलो सम्भावना छ। उनले फागुन 21 को प्रतिनिधि सभा चुनावभन्दा पनि आन्दोलनमा केन्द्रित हुनुपर्ने बताएका छन्। हामीले चुनावमा भन्दा पनि आन्दोलनबाट राष्ट्र संस्थालाई कायम गरौँ, यो संविधान र प्रदेशहरू हटाउँ, स्थानीय तह घटाउँ, नेता पाल्न देशको पैसा खर्च गर्ने होइन। उनले भने, राजासहित हिन्दू राष्ट्र ल्याउन फेरि आन्दोलन गर्न परे हामी तपाईँलाई साथ दिन्छौँ। उनले मुलुकको शान्ति र समृद्धिका लागि जनताहरू फेरि एकपटक घर घरबाट आन्दोलनमा निस्कनुपर्ने पनि बताए। राप्रपाले भने फागुन 21 को चुनावमा जाने बताइरहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यशैली राजा जस्तो हुँदै गएको भन्दै अमेरिकामा विशाल प्रदर्शन भएको छ। राजधानी वासिङटन डिसी स्थित New York, Chicago, Miami, Los Angeles सहितका सहरहरूमा सयौं नागरिकहरू ट्रम्पको नीतिविरुद्ध नो किङ्स नामक विशाल प्रदर्शनमा उत्रिएका हुन्। शनिबार न्युयोर्क सिटीको प्रसिद्ध टाइम्स स्क्वायर र वरिपरिका सडकहरू हजारौं प्रदर्शनकारीले भरिएका थिए। डेमोक्रेसी not monarchy अर्थात् राजतन्त्र होइन लोकतन्त्र र the constitution is not of optional अर्थात् संविधान ऐच्छिक विषय होइन लेखिएका प्लेकार्डहरू बोकेर उनीहरूले राष्ट्रपति ट्रम्पको कार्यशैलीप्रति आक्रोश पोखेका थिए। प्रदर्शन अघि ट्रम्प पक्षहरूले प्रदर्शनकारीहरूलाई अति वामपन्थी एन्टिफा आन्दोलनसँग जोड्दै अमेरिका विरोधी र्यालीको संज्ञा समेत दिएका थिए। नेकपा एमाले पार्टीकी युवा संगठन राष्ट्रिय युवा संघ नेपाललाई 3 जिम्मेवारी दिएको छ। पार्टी नेतृत्वको निर्देशनमा युवा संघलाई 3 जिम्मेवारी तोकिएको पोलिट ब्युरो सदस्य महेश बस्नेतले बताए। उनका अनुसार एमाले युवा संघलाई जेनजी आन्दोलन भड्काएर हिंसात्मक बनाउने, एनजीओ आइएनजीओ मार्फत देशलाई बर्बाद पार्न विदेशीसँग आर्थिक लाभ लिने सबैको नाम र विवरण सङ्कलन गर्ने गरी जिम्मेवारी दिएको छ। यस्तै 24 गते सरकारी सम्पत्ति, व्यक्तिगत सम्पत्ति र प्रहरी चौकीमा आगजनी गर्ने, नष्ट गर्ने र तोडफोड गर्ने सबैको तथ्य प्रमाण जुटाएर कारबाही अगाडि बढाउने र देशभरका प्रत्येक टोलमा डिजिटल पोर्सर टोल सुरक्षा समूह गठन गर्न पनि निर्देशन दिएको उनले बताए। सप्तरीको बोधे बसाइन नगरपालिका 8 काचनको रजकपट्टि स्थित कबीर बाबा मन्दिरका पुजारीको हत्या भएको छ। 63 वर्षीय पुजारी रामदुलार शाहको आज बिहान 2 बजे अज्ञात समूहले गोली प्रहार गरी हत्या गरेको पुजारी परिवारका सदस्य रामसुन्दर शाहले जानकारी दिए। गाउँको पूर्वतर्फ रहेको मन्दिर पुजारी शाहकोठी बनाएर एक्लै बस्दै आएका थिए भने अज्ञात समूहले पुजारीलाई सडकमा निकालेर पिठ्यौमा गोली प्रहार गरेर हत्या गरेको स्थानीयको भनाइ छ। घटना भएको जानकारी पाए लगत्तै स्थानीयले काचनली स्थित प्रहरी चौकीमा खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय कडरबनाबाट समेत प्रहरी टोली पुगेर आवश्यक अनुसन्धान थालेको छ। घटनास्थलमा गोलीका दुईवटा खोका फेला परेको प्रहरीले जनाएको छ। शव परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख उपरीक्षक गौतम कुमार केसीले जानकारी दिए। उनका अनुसार सीमावर्ती क्षेत्रमा शङ्कास्पद व्यक्तिमाथि जाँच तीव्र बनाइएको छ। सरकारले नर्सिङ स्वास्थ्यकर्मीहरूको पारिश्रमिक सम्बन्धी माग समाधान गर्न समिति गठन गरेको छ। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा 14 सदस्यीय समिति गठन गरिएको छ। देशका विभिन्न निजी अस्पताल तथा मेडिकल कलेजका नर्सहरूले उचित पारिश्रमिक नपाएको भन्दै आन्दोलन गर्न थालेपछि प्रधानमन्त्री सुशीला कार्कीले गत बिहिबार स्वास्थ्य मन्त्रालयका सचिवहरूको अथवा सचिव सहितको टोलीलाई बोलाएर तत्काल सम्बोधन गर्न निर्देशन दिएकी थिइन्। प्रधानमन्त्री कार्की स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा पनि छिन्। समितिको पहिलो बैठक आजै बसेर आन्दोलनरत नर्सहरूलाई काममा फर्काउने वातावरण बनाउने प्रयास भइरहेको मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बताए। भक्तपुरमा सार्वजनिक स्थलमा देउसी भैलो खेल्न नपाइने भएको छ। सार्वजनिक आवागमन हुने सडक मार्गमा अवरोध हुने गरी देउसी भैलो खेल्न नपाइने जिल्ला प्रशासन कार्यालय भक्तपुरले सूचना जारी गरेको छ। सार्वजनिक स्थान, पदमार्ग, सडक मार्ग जस्ता स्थानमा आम सर्वसाधारणहरूको आवागमनलाई बाधा पर्ने गरी कुनै पनि प्रकारको पूजा मण्डप वा दीपावली उत्सव स्थल बनाउन नपाइने सूचनामा उल्लेख छ। देउसी भैलो लगायत कार्यक्रम राति 9 बजेसम्म मर्यादित, अनुशासित एवं व्यवस्थित ढंगले सञ्चालन गर्न अनुरोध गरिएको छ। 9 बजेपछि भने खेल्न पाइने छैन।
त्यसैगरी काठमाडौँमा पनि यस्तै व्यवस्था लागू गरिएको छ। राति 9 बजेपछि पनि काठमाडौँमा देउसी भैलो खेल्न पाइने छैन। काठमाडौँमा पनि अरू सबै त्यस्ता नियमहरू लागू भएका छन्। त्यसैगरी ललितपुरमा पनि त्यस्तै नियमहरू लागू गरिएका छन्। राति 9 बजेपछि देउसी भैलो खेल्न पाइने छैन र धार्मिक स्थान र जातीय वा सामाजिक सद्भाव खलल पुग्ने कुनै पनि गतिविधि नगर्नु नगराउनु पनि प्रशासनले अनुरोध गरेको छ। आज सुनको भाउ प्रति तोला 4800 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि प्रति तोला 2,53,200 रुपैयाँ मूल्य तय गरेको छ। यसअघि शुक्रबार 2,58,000 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य केही घटेपछि नेपाली बजारमा प्रभाव देखिएको हो। त्यस्तै चाँदीको भाउ तोलामा 75 रुपैयाँले घटेको छ। शुक्रबार प्रति तोला 3,350 रुपैयाँमा कारोबार भएको चाँदी आज भने 3,275 रुपैयाँमा झरेको छ। नेपाल विद्युत प्राधिकरणले यस वर्षको तिहारमा लोडसेडिङ नहुने र ढुक्कसँग जति पनि बत्ती बालेर चाड मनाउन सकिने बताएको छ। उज्यालो पर्वको तिहारमा बिजुली आपूर्तिको कुनै पनि समस्या नहुनेमा विश्वस्त रहन प्राधिकरणले आम उपभोक्तालाई आग्रह गरेको हो। प्राधिकरणका अनुसार तिहारको समयमा उद्योग धन्दाहरू बन्द हुने भएकाले औद्योगिक क्षेत्रमा खपत हुने ठूलो मात्रामा बिजुली बचत हुन्छ, जसलाई घरायसी प्रयोजनका लागि सहजै उपलब्ध हुन्छ। कैलाली जिल्लाको लम्केचुवा नगरपालिका अन्तर्गत पर्ने धोबेनी खोलामा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 9 जना घाइते भएका छन्। बर्दगोरिया गाउँपालिका 4बाट चिसापानीतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 01002 4951 नम्बरको ट्र्याक्टर आज दुर्घटना भएको हो। दुर्घटनामा परी बर्दगोरिया गाउँपालिका 4का 64 वर्षीय दानबहादुर साउद, 34 वर्षीय हर्क साउद र 16 वर्षीय शीतल साउदको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय लम्कीका प्रमुख प्रहरी निरीक्षक लोकेन्द्र बहादुर सिंहले जानकारी दिए। दुर्घटनाका घाइतेहरूलाई स्थानीय र प्रहरीको सहयोगमा उद्धार गरी लम्की स्थित लाल रत्न अस्पताल पठाएको प्रहरीले जनाएको छ भने घाइते बारेमा थप विवरण आउन बाँकी छ। ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटनामा परेको प्रहरी निरीक्षक सिंहले जानकारी दिए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।